साउन्डलाई साउन्ड नहुने साउ भन्नु भएन तर अचम्म गर्ने यार।
हामीले बाटामा भेटेर लिएर आएको होइन।
यहाँलाई बाटाबाट उद्धार गरेर
गोली त छेकिन्थ्यो बरु पानी छेक्न सकिएन यार। लास्ट रमाइलो भयो होइन। आउँदा चाहिँ अलिअलि पानी परेर ल्याङ भइरहेको थियो। अहिले यहाँ आएपछि त यति खुसी यति खुसी।
एकचोटि नुहाइस् कि नै?
नुहाएँ तर लास्ट दुख्ने रहेछ यार, माथिबाट आएको पानीले यार।
नुहाउँदा कस्तो अनुभव भयो? गोली आए जस्तो आयो क्या?
गोली त छेकिन्थ्यो बरु पानी छेक्न सकिएन यार।
के भन्नु छ, कस्तो लाग्यो?
एकदम बेस्ट। अरे
पर्यटकीय स्थल हो हुन्छ कि हुँदैन यो?
हजुर,
भूमिका स्थानले लगानी गरे अनुसार यो पर्यटकीय स्थल बन्न सक्छ कि सक्दैन?
तर भूमिका स्थानले सही ट्रिक लाएछ।
पानी जाम क्या यार।
हिउँदमा पनि पल्लो खोलाको पानी ल्याएर यहाँ सदाबहार यस्तो झरना हुनु पर्यो भन्ने मलाई लाग्छ।
जानु क्या कसम।
त्यो आउँछ नि अन्ने भयो
एकदम ठिक।
एकछिन रोक, कसम एकछिन रोकिदिन्छु ल।
अनि केही भन्नु छ सचिन दाई?
होइन, एकदम मलाई यहाँ छिप्रो त्यहाँ जाने इच्छा छ कि यार, त्यहाँ नुहाउनलाई, तर यहाँ एकदम
कहाँ?
तर पेन्टी
यो कपडा के गर्ने अन्ने कुरो छ।
ल, हामी चाहिँ भूमिका स्थानको झरनामा आइपुग्यौँ है। तपाईँहरू पनि एकचोटि आउनु होला अवश्य पनि। हामीले सुदूरपश्चिमका साथीसम्म लिएर आइसकेका छौँ है।
केही फरक पर्दैन स्विमिङ पुलमा अन्डरवेयरले मात्रै नुहाउँदैन नि।
हाम्रो टोलीहरू यस्तो छ है, त्यो हल्ला गर्न जाने हो यो टोलीले।
यो छोडिरहेको थियो बाल अचम्म गर्ने।
तलदेखि माथि यस्तो हुन्छ है सर्लक।
त बाल लाग्दैन त्यही भएर
भन त के को भिडियो बनाउने अरे? हँ
नाटक
सचिन दाई कहाँ आउनु हो तपाईँ आज यार?
मृगस्थली झरना,
जेरी खाएर फालेको नि भिडियो बनाएपछि।
कहाँ छ त्यो झरना? यही हो?
भूमिका स्थान नगरपालिकामा एकदम मृगस्थली झरनामा आइयो, एकदम रमाइलो भयो।
अफिसियल रूपमा आउनु भएको
त्यहाँ एउटा धोको चाहिँ बाँकी रह्यो, त्यहाँ चाहिँ आएर एकदम सेम्पू ल्याएर तरिकाले साबुन लाएर आनन्दले नुहाउने ढोको चाहिँ फेरि आउँदा
ढेकुराको मृगस्थली,
रह्यो।
यो ढेकुराको चाहिँ मृगस्थली झरना भन्ने भनाइ छ।
तर मैले चाहिँ नुहाएर पुरा गरेको छु नि फेरि। म धोको चाहिँ कहीँ बाँकी छोड्दैन, त्यस्तो खालको मान्छे हो म होइन।
यो मान्छे चाहिँ अब आउनु के अरे फेरि होइन, त्यही भएर उसले चाहिँ नुहाइसक्यो। हामी चाहिँ फेरि आउने तर योजनाबद्ध तरिकाले आएर
ए आउन त कति यहीँ चाहिन्छ कि, आउन त कति यहीँ चाहिन्छ, यहीँ त नजिकै।
आज कस्तो यात्रा भयो खास?
आउँदाखेरि अलि ढिलो भयो, अलि चाँडै निस्केको भए रमाइलो हुन्थ्यो फेरि।
तपाईँलाई त हामीले बाटामा भेटेर लिएर आएको होइन?
दुई
यहाँलाई बाटाबाट उद्धार गरेर ल्याएको।
होइन, म पहिला आएको, तपाईँहरू नआउने भन्ने सोचेर फेरि फर्केर तल झरेको।
त्यस्तो त लागेन,
गगाडी त लास्ट गगाडी छ नि बुढा,
गवाडी भयो भन्ने कुरा।
गगाडी बुढा, गगाडी पातकी बुढा,
यो हल्ला गर्नलाई माहिर छ। बाटामा भएका मान्छेलाई आर्मीले सिआइडी भनेर फर्कायो।
पातकी बुढा आउनु फेरि।
यहाँ हाम्रो फेरि भर भर जाइरहेको जेरी किन्दैछ।
ए डाक्टर, डाक्टर पानी डाक्टर
पैसा आयो कि छैन?
उहाँ चाहिँ डिआर के अरे नवीन खनाल।
अनि तपाईँको अनुभव सुनाउनुहोस्।
मेरो अनुभव त खास छ नि त, झकास हो नि त।
छैन
म त तपाईँहरूलाई जाम भनेर हिँडाली मान्छे चाहिँ म त।
हो।
कहाँ बसेर खाने
यता यो प्रदेश स्तरीय म्यानेजर, उता पनि जिल्ला स्तरीय म्यानेजर, ए उता डाक्टर।
कम्प्युटर नजानिकन आइटीको काज सरुवा गर्ने मान्छे यस्तो छ।
म त IT clerk
computer खोल्न आउने रहन्छ, म IT भन्दै गएको।
जान्दैन मलाई।
ए कहाँ एकदम बस्नु
कहाँ जेरी खान त सुरुमै बाहुनले हात हाल्छ भन्थ्यो, हो रहेछ यार।
ल बाहुनको छोरो
यो प्रतीक्षालयमा जाने हो पर
कहाँ हुँदैन, यहीँ हो, त्यहाँ बसौँ न त।
जहाँ भुलियो त्यहीँ भुल्ने हो। होइन पहिला खाएर सुरु गरौँ न।
यहाँकै यहीँ डाँडा आउँछ
यहाँ यता तल बसेर हेरौँ न त। यता दाइ दाइ ल आउनु, यहाँ बसौँ के समग्र यहाँ ठिक छ त। ए ट्याक्क यहाँ हेर्ने झरना आयो है। हाम्रो ग्रुपले त बाटै यहाँ खाइदिन्छ यार, यस्तो छ र त हो र। कस्तो छ जेरी?
जेरी कस्तो हुन्छ?
मिठो होइन क्या?
जेरी जेरी जस्तै छ,
हँ,
रस छैन त,
यो त अर्कै खालको जेरी भेटाएँ त मैले त यार।
जेरी जेरी जस्तै छ।
खै सुमन,
ड्रोन त छैन त भित्र त,
त्यही भएर त यत्रो चढाएको
ढोलमा गरे त चढाएर छैन त बाबा।
नत्र त कहाँ चढ्छ त, दुधै मेच पनि पुग्दैन।
यो त त्यो त्यहाँ उस बनाउँछ नि झिलङ्गा जस्तो है
झिलङ्गा
चास्नीमा नडुबाएको हो कि खास यो।
हो। सचिन दाइ केही भन्नु हो आज आएर जेरी खाँदा?
होइन,
हामी चाहिँ यसै जेरी खाने हो।
दिनका 50 जनादेखि 100 जना मान्छे आउँदैछन्।
नाकले नि धेरै जेरी खान्छ भन्ने अनुभव देखाएको
शनिबार धेरै हाल नि त।
सधैँ हो। हाम्रो सचिन दाइले पकौडा किन्दै हुनुहुन्छ है,
5वटा रुपियाँको हो र एक प्लेट।
ठिक छ, 5वटा ल्याउनुहोस् कि, 5वटा खानै पऱ्यो कि त्यहाँ चटनी ल्याउनु,
यस्तो किसिमको पकौडा। अनि
त्यो पकौडा कि पानीपुरी मगाएको र हामीले एक प्लेट।
पानीपुरी पनि खाने।
खान नपाए गर्छ। ए हेर त कलर
यही कलर
सचिन दाइ, त्यो पसल तपाईँको हो?
यस, के खाने हो? पानीपुरी, चटपटे, जेरी, एकदम सुपथ मूल्यमा।
पानीपुरी खाम, पकौडा खाम।
ल
ल हामी चाहिँ पकौडा खान लाग्यो है
सुमन खाऊ।
विचित्रै छ त यार, रातो त यार।
साथी हो। कस्तो कलरवाला पकौडा।
यो देख्नलाई नि राम्रो मात्रै भएर भएन साउनी, हेर्नुहोस् यो कलर नहालेको एकदम राम्रो हुन्छ।
साउनी भन्न कहाँबाट सिकिस् त?
साउनीलाई साउनी नभनेको साउ भन्नु भएन तर अचम्म नि यार।
कस्तो भिडियो दाइ।
फुल्की भन्छन् कि के भन्छन् त्यसलाई? फुल्की त
पानीपुरी फुल्की एउटै हो मिलाएर
अनि
सेको। साउनी अलि धेरै हाल्नु न। साउनी छोरी
सचिन दाइ, कहिलेदेखि तपाईँले यहाँ व्यापार सुरु गर्नुभयो?
10वटा हाल्नु गएर हिसाब त्यही अनुसार मिलाउन होला के पछि।
10वटा क्युआर हो।
यहाँ डाक्टर छ नि त यार।
ठुला बडाले फेरि क्युआर भन्छ।
होइन मसँग त अहिले त नो मनी हो, डाक्टर साहब हुनुहुन्छ उहाँ हाम्रो।
त्यो कचौरा लिएर बसेको यहाँ।
कचौरा लिएर बस्नै पर्दैन नि माकुरी।
ए
ए होइन नि भाइ,
यही नि हुनसक्छ है, हुनसक्छ। यो एक्लै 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 हिँडिरहेको थियो।
कस्तो थोरै पानी हालेको यार, अलि हाल्नु न
होइन मान्छे पानी पनि यार, पानी उता मागाउला नि।
पानी नखानु।
होइन, हाम्रो होइन, हामी यति आएको होइन।
हामी यति हो।
छिन्छ कतै छिन्दैन।